यो बाटो इन्डियादेखि नेपाल हुँदै चीनसँग जोड्ने सबैभन्दा छोटो बाटो हो। यो ठाउँमा बाटो खन्नका लागि धेरैजना अपरेटरहरू आउनुभयो। हिमालका चट्टानै चट्टान, अप्ठ्यारा भिरहरू, ढुङ्गा फुटाउन अत्यन्तै जटिल ठाउँ। केही दिन मात्रै काम गरेर स्काइभेटर अपरेटरहरू धेरै नै फर्किन्छन् यो ठाउँबाट।
माथिबाट ढुङ्गा आएर यहीलाई नै लाग्ने ओर्ने कतिको रिस्क हुन्छ
धेरै रिक्स हुन्छ नि, कति पहिरो आयो, कति पोहोर साल पुरै डाँडै झरेर आएको।
है?
अब के गर्नु, त्यही पनि बचाइयो मेसिन, आफू बच्यो। अहिले पनि
दुईटा दुईटा कुरा बचाउनु पर्यो, एक त मेसिनलाई पनि बचाउनु पर्यो, आफू पनि बच्नु पर्यो है।
बच्यो, आफू पनि बच्यो, बच्नु पऱ्यो। हजुर, उता काम पनि गर्नु पऱ्यो।
यहाँ यो बाटो खन्दाखेरि पनि तलतिर एउटा घटना पनि घटेछ है।
घटे।
तर आज हामी यस्ता साहसी दाईको कथालाई ल्याउँदैछौँ। उहाँले लामो समयदेखि यो बाटो खनिराख्नु भएको छ।
झरो ओ झरो झरो झरो, ओ my, ओइ आमामा खोलामै पुग्यो यार, खोलामा त यत्रो यत्रो पुग्यो नि। ए
गाउँलेहरूले पनि धेरै तारिफ गर्नुहुँदो रहेछ उहाँको। पश्चिमबाट आएको एकजना मगर भाइले गर्दा यो बाटो यति धेरै खुल्यो भनेर हामीले पनि उहाँको तारिफ गरेको धेरैबाट सुन्यौँ। आज हामीले उहाँसँग इन्टरभ्यू लिएर यहाँहरूसम्म प्रस्तुत गर्दैछौँ। उहाँको यो साहसी कामलाई सबैले लाइक गरिदिनु होला, भिडियो सबैले पुरा हेरिदिनु होला र उहाँको लागि कमेन्ट पनि गरिदिनु होला। भिडियोको अन्त्यतिर म यो बाटोको सम्पूर्ण जानकारी पनि दिनेछु। भिडियो सबैले पुरा हेर्नुहोला।
हामी हिँड्दै गर्दा बाटो बन्दै रहेछ। यहाँ स्काइभेटर एकजना दादाले चलाइराख्नु भएको रहेछ, उहाँसँग कुराकानी गर्न मन लाग्यो, किनभने उत्तरी नाका चिनसँग जोड्ने बाटोको अहिले धुमधाम निर्माण भइरहेको छ र एकजना स्काइभेटर जसले चाहिँ नेपाल बनाउन उहाँहरूले यस्ता धेरै चट्टानहरू फुटाएर सडक बनाउनुहुन्छ, धेरै दुर्गम ठाउँमा औषधि उपचारमा नपाएर बसेका नेपालीहरूलाई सडक पुर्याएर स्वास्थ्य चौकीदेखि लिएर विभिन्न सुविधाहरू पुर्याउन सडक निर्माणमा उहाँहरूको भूमिका अत्यन्तै ठुलो छ। आज म दाईसँग थोरै कुराकानी गर्नेछु। नमस्कार हजुर, हजुरको नाम?
नमस्ते, मेरो कुलबहादुर घरती।
कुलबहादुर घरती है, भनेपछि पश्चिम हो हजुरको घर,
हजुर, मेरो राप्ती अञ्चल, दाङ, सल्यान जिल्ला, सल्यानको कपुरकोट, अहिलेलाई वडा नम्बर 2 गेरु खोला भन्ने ठाउँमा पर्छ।
कपुरकोटको? ए कति भयो ताप्लेजुङ आउनुभएको चाहिँ?
म आएको 1 वर्ष 1 महिना भयो।
एक वर्ष एक महिना, आज 13औँ महिनामा हुनुहुन्छ है।
हजुर हजुर, 13 महिना।
एकदमै जटिल बाटोहरू तपाईँले खनिरहेको देख्यौँ यो स्काइभेटरबाट है।
हजुर हजुर,
यो तमर करिडोरमा तपाईँ 13 महिनादेखि खनिराख्नु भएको छ?
13 महिनादेखि खनिरहेको कन्टिन्यू। 3 महिना चाहिँ म बसेको बर्खा बिदामा।
ए बर्खा बिदामा है। कतिको जटिल छ यो अहिले खन्न
जटिल त धेरै जटिलहरू छ, अपरेटर आउँछ, फर्केर जान्छ, एक दिन काम गर्छ, 2 दिन काम गर्छ, 2 घन्टा काम गर्छ, कति गयो कति गयो, म आएपछि त मान्छेहरू बसियो, म त बसिरहेको छु।
है? तपाईँ चाहिँ 13 महिना गर्नुभयो, के कारणले चाहिँ अपरेटरहरू आउने स्काइभेटर चलाउँदाखेरि उहाँहरूलाई यो रिस्क लागेर
यो धेरै रिक्स भएको हुनाले, अब उनी अलि अशिक्षित भएको हुनाले होला।
है? तपाईँ अहिले यहाँ खनिराख्नु भएको छ, यहाँ वरिपरि बस्ती पनि त्यति नजिक छैन है?
छैन, बस्ती छैन। हजुर, एक्लै भन्नाले यता पल्तिर बस्छौँ हामी क्याम्पमा, माथितिर गाउँ 4-5वटा घर छ, किसुङमा भन्छ यो ठाउँलाई।
एक्लै बस्नुहुन्छ, एक्लै खन्नुहुन्छ? हजुर हजुर है। ए किसुङमा भन्ने ठाउँ होइन?
हजुर, किसुङमा भन्छ।
त्यो त अलिक परै रहेछ। अनि यहाँ हामीले तपाईँले चाहिँ एक्लै भन्नु त चाहिँ यहाँ कोही साथी पनि हुनुहुन्न अहिले
हजुर, एक्लै, कोही साथी छैन, त्यो हेल्पर थियो, हेल्पर गइसक्यो घरतिर, अब म एक्लै हो।
है?
अब भान्जा लिन जाने हो।
भान्सालाई लिन जाने।
हजुर,
कति वर्ष भयो दाजु तपाईँले यो कुदाउनु भएको चाहिँ?
यो कुदाउन लागेको त 12-13 वर्ष भइसक्यो त्यस्तै।
12-13 वर्ष है। कहाँ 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 सडकहरू खन्नुभयो?
म अहिले सङ्खुवासभा, के अरे सिन्धुपाल्चोक, पश्चिम सुर्खेतदेखि माथि दैलेख, त्यसपछि सल्यानको कालीमाटी, प्युठानको यो भिङ्री, त्यसपछि जिल्लादेखि उता बन्चरे भन्ने ठाउँतिर।
बन्चरे भन्ने ठाउँतिर है।
हजुर,
तपाईँलाई सबैभन्दा रिस्क चाहिँ कहाँ लाग्यो खन्नको लागि
सिन्धुपाल्चोक र यही ठाउँ अनि सङ्खुवासभा सबैभन्दा डेन्जर।
है? यो तपाईँहरूलाई कतिको जस्तै यो माथिबाट ढुङ्गा आएर यहीलाई नै लाग्ने ओर्ने कतिको रिस्क हुन्छ
धेरै रिक्स हुन्छ नि, कति पहिरो आयो, कति पोहोर साल पुरै डाँडै झरेर आएको।
है?
अब के गर्नु, त्यही पनि बचाइयो मेसिन, आफू बच्यो।
दुईटा दुईटा कुरा बचाउनु पर्यो, एक त मेसिनलाई पनि बचाउनु पर्यो, आफू पनि बच्नु पर्यो है।
अहिले पनि बच्यो, आफू पनि बच्यो, बच्नु पऱ्यो। हजुर, उता काम पनि गर्नु पऱ्यो।
यहाँ यो बाटो खन्दाखेरि पनि तलतिर एउटा घटना पनि घटेछ है, होइन त?
घटेछ। म आउनुभन्दा पहिले घटेको।
यो बाटोको बारेमा थोरै भनिदिनु न, यो तमर करिडोर चाहिँ कहाँसम्म पुग्ने बाटो हो?
यो बाटो ताप्लेजुङ जिल्लादेखि सुरुवात भएर यता माथि ओलाङसुङ गोला हुँदै माथि चाइना बोर्डसम्म जोड्ने।
चाइना बोर्डरसम्म जोडिने है।
हजुर, बोर्डरसम्म।
यो पेसा सुरुवात चाहिँ तपाईँले के के सिलसिलामा गर्नुभएको थियो? अब विदेश जाने बेला थियो होला त्यो बेला त, होइन?
म विदेश जानुभन्दा मैले अब पढ्ने क्रममै 6-7 कक्षादेखि नै मैले यो मेसिन चलाउने एकदम ठुलो चाहना थियो।
हजुर।
अनि ब्याचलरसम्म गरियो, त्यसपछि लाग्यो यो लाइनतिर लाग्यो, हरेक ठाउँमा जागिर खान लाग्यो, अरू लाइनलाई छोडिदिएर अनि म यो लाइनतिर लागेँ।
ए, ब्याचलरसम्म पढ्नुभयो, त्यस पछाडि धेरै लाइनतिर जागिरको लागि पनि कोसिस गर्नुभयो, तर अन्तिममा यही होइन?
हजुर, गरियो, कोसिस धेरै गरियो, तर यो यसमा नै अलिक धेरै राम्रो जस्तो लाग्यो मलाई, व्यवस्थापनहरूमा त्यस्तो छैन।
एक त बाटै नभएको ठाउँमा तपाईँहरू यसरी स्काइभेटर लिएर आउनुहुन्छ, बाटो बनाउनुहुन्छ, अनि पछि त्यही बाटोमा पिच भएर मान्छेहरू हिँड्दा चाहिँ कतिको आनन्द लाग्छ तपाईँहरूलाई चाहिँ?
हजुर, ए धेरै आनन्द नि। अब हामीले जस्तो हामी मरेर गयौँ भने पनि हामीले सुरुवात गरिदियो, सिर्जना गरेको ठाउँमा, अनि यिनी बाटोहरूमा कति दुखी दर्दी मान्छेहरू, अस्वस्थ मान्छेहरू हुन्छन् नि, बिरामीहरू, तिनीहरू कति सुखी होलान्।
हजुर,
2 मिनट पछि गएपछि मर्ने मान्छे 2 मिनट पहिले गयो भने बाँच्न सक्छ हुन्छ।
बाँच्छ होइन,
त्यसले गर्दा धर्म हुन्छ।
धर्म हुन्छ होइन।
हो,
दिनमा कति घन्टा चलाउनुहुन्छ यो?
त्यही 16-17 घन्टासम्म चल्छ।
आमामामा, 16-17 घन्टा।
हजुर, बिहान त्यही 2-2:30 बजीदेखि 3 बजीदेखि सुरुवात गरिन्छ, बिहान साँझ 8 बजी,
बिहानको 2 बजीदेखि राति कति बजीसम्म?
राति त्यही 8 बजी कहिले 9 बजीसम्म।
ओहो, गाह्रो पो रहेछ त होइन
के एकदम गाह्रो छ,
यो त। अनि सुनसान विरक्त लाग्छ होला है कहिलेकाहीँ त,
के गर्नु लाग्छ एकदमै। उता सञ्चार माध्यमबाट मैले घरतिर फोन नगरेकै कति कार्तिकको 21 गतेदेखि मैले गरेकै चाहिँ फोनै लाग्दैन भन्ने टाइममा, खै नेटवर्कै छैन, यो ठाउँमा यस्तो अवस्था छ केही।
होइन त
तर यो ठाउँलाई सरकारले हेर्नुपर्छ, कुनै माध्यम लिएर सञ्चार माध्यममा
है। यहाँका डाँडाकाँडाहरू कति राम्रा छन् है, पर्यटकीय हिसाबले हेर्ने हो भने होइन।
राम्रा छन्।
एक त पाथिभराको दर्शन गर्न ताप्लेजुङ आउने कति आउनुहुन्छ, तर यतापट्टि के हो यो लड्छ क्या हो?
कति आउँछ ए मान्छेहरू, के हुन्छ, केही होइन, यो बस्छ सर, बस्यो
ए गरङ गरङ गर नि त है।
बसेको। हजुर
यो ठाउँमा अब तपाईँहरूले यो बाटो खनिसकेपछि भोलि ओनान्चुङ गोला हुँदै तिब्बत जाने, भोलि पूर्वाञ्चलकै लागि चाइनाबाट धेरै सामान आउन पनि यो बाटोले मद्दत गर्ला है,
हजुर हजुर, तिब्बत जाने। हजुर, धेरै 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 अति राम्रो, नेपाललाई पनि फाइदा, चाइनालाई पनि फाइदा, इन्टरनेसनल सडक परेको र है।
सडक बनेपछि होइन। परिवारमा को को हुनुहुन्छ नि?
परिवारमा दाइ भाउजू, दाइको छोराछोरीहरू अनि म एक्लै, बाबा आमा हुनुहुन्न, मैले बिहे गरेको छैन।
विवाह गर्नुभएको छैन? गर्नुभएको छैन है? किन नि अनि?
अविवाहित। अब त्यस्तै हो, बिहे गर्ने त गरौँला भनेर त्यस्तिकै बसिरहेको।
तपाईँ र मेरो उस्तै उस्तै पो भयो क्या, बिहे गर्छु गर्छु भन्दा भन्दै है। यहाँ त अनि मान्छे जस्तै जो इन्टरनेटमा जो मोबाइलमा रमाउनुहुन्छ नि, उहाँहरूलाई त एक किसिमले त अलिक जटिल पर्छ होला है।
हजुर, एकदमै समस्या सर। अब फोन नलाग्दा कति समस्या, एक फेरि नेटै चल्दैन होइन, अब त्यही फिल्म सिल्म ल्यायो हेऱ्यो, अब त्यही हो, अब केही छैन, टाइम पास गर्नु नै गाह्रो, अति समस्या।
ए, अनि चार्ज चाहिँ केबाट गर्नुहुन्छ?
त्यो चार्ज चाहिँ मेसिनमै हुन्छ सर।
ए मेसिनमा। ओहो, तपाईँलाई त राम्रो रहेछ होइन।
उतातिर पनि छ इन्भर्टरको त्यो ब्याट्री छ, त्यसमा गर्छौँ।
ए, यो चाहिँ कुन कम्पनीले खन्दै गरेको बाटो हो है?
यो पाथिभरा कनेक्सन हो सर।
ए, पाथिभराले होइन।
हजुर,
ओ, अब के छ दाजु अबको योजना? यो खनिसकेर अर्को ठाउँ कहीँ खन्नको लागि तपाईँहरूलाई उहाँहरूले नै बोलाउने हो कि तपाईँ नै छान्दै जाने हो म यहाँ खन्छु भने?
हामी अब कम्पनीले यसले छोड्दैन भन्दैछ क्या, अब हामीले त छानेर अब राम्रो जुन कम्पनी छ चुज गरेर जाने त हो नि आफू। आफूलाई सेवा सुविधा जहाँ राम्रो हुन्छ त्यतै जाने।
तपाईँहरूलाई चाहिँ कस्तो यो घन्टाको हिसाबमा दिने हो कि घन्टाको सिस्टम हुन्छ है?
घन्टाको सिस्टम हो सर हामीलाई। हजुर,
जति घन्टा धेरै चलायो त्यति दिने है।
हजुर
अहिले यो जस्तै तराईको बाटोमा हुने, पहाडको बाटोमा, अनि यो हिमालको बाटो भयो नि त यो त होइन?
हजुर हजुर हजुर, यो त हिमाली भाइ रेट अलिकति फरक हुन्छ सर, त्यही 150 रुपियाँ त्यस्तै कोही ठाउँमा।
अनि रेट चाहिँ फरक हुन्छ है? तपाईँहरूलाई घन्टाको चाहिँ कसरी दिनुहुन्छ?
अब हेरी हेरी छ, कसैलाई अब एकदमै खतरा ठाउँमा काम गर्छ भनेपछि त्यसलाई त्यही 300सम्म, 300, अब 200देखि 250सम्म, 300सम्म त्यस्तै हो सर।
250सम्म होइन?
लास्ट त 300, अब कसै कसैले 300, अब भित्री रूपमा दिए होला त्यो थाहा छैन, तर अहिलेसम्म त्यही 200-250ले काम गरे।
ए, थाहा छैन। यो मेसिनहरू बिचमा चाहिँ बनाउँदै गर्दाखेरि अब बिग्रियो भने, अब यो बाटो बनाउँदै हुनुहुन्छ, मेसिनले यस्ता यस्ता चट्टान फुटाउँछ होइन, मेसिन चाहिँ बिग्रियो भने कहाँ बनाउनुहुन्छ नि?
हजुर हजुर हजुर, बिग्रियो भने हामी मिस्त्री बोलाएर ल्याउँछ, अनि सामानहरू भाँचे कुच्चे यताउता भयो भने उहीँ ग्यारेजबाट लिएर आउने सर, अनि त्यसो यति बनाउँछ।
ए वहीँबाट मान्छे बोलाएर यहाँ बनाउनु पर्यो है, होइन?
मान्छे। हजुर हजुर, त्यही हो, सबै यहीँ तयार हुन्छ। के गर्नु,
कति जति हुनुहुन्छ नेपालमा डोजर यस्तो स्काइभेटर चलाउने
ए धेरै छ सर अहिले त, एकै गर्नै सकिन्न अहिले त।
है?
पहिले त धेरै कम थियो, अहिले त धेरै छ।
अहिले यो बाटो छ नि, यो करिडोर जस्तै काठमाडौँदेखि ओनान्चुङ गोलासम्म कति 62 किलोमिटर है?
हजुर, नै ताप्लेजुङदेखि, जिल्लादेखि।
ए ताप्लेजुङदेखि चाहिँ जिल्लादेखि ओनान्चुङ गोलासम्म चाहिँ 62 किलोमिटर होइन?
हजुर हजुर, 62 किलोमिटर। हजुर,
यसमा कतिवटा डोजर यसरी स्काइभेटर छन् अहिले?
यो अहिले हाम्रो कम्पनीमा 7वटा छ सर।
7वटा छ।
हजुर, म यहाँ छु, एउटा अगाडि छ दोसान, तल 5वटा छ।
तपाईँ यहाँ हुनुहुन्छ? 5वटा छ है।
हजुर,
तपाईँहरू बिचमा कहाँ कहाँ खनिरहेछ भने पनि फोन गर्न मिलेन होइन? पानी धेरै परो ओरो भने त यो पहिरोको पनि त डर होला नि त,
धेरै धेरै सम्भावना सर, कति आउँछ कति पहिरो पानी पनि यो ठाउँमा धेरै, नेपालको दोस्रो स्थानमा पर्दो रहेछ यो ताप्लेजुङ।
पानी धेरै पर्नेमा।
हजुर, धेरै पर्ने, पहिलो पोखरा, दोस्रो चाहिँ ताप्लेजुङ।
ओहो, भनेपछि हाम्रो एकजना काकाले भन्नुहुन्थ्यो यहाँ त पानी नै मात्रै पर्छ भन्नुहुन्थ्यो है।
अति पर्ने सर, हो पानी त
पानी पर्दाखेरि काम अलिक रोकिने के हुन्छ?
कहिले अब अलिक त्यस्तै खतरा छ भने रोकिन्छ सर, नत्र रोकिँदैन।
तपाईँ चाहिँ ओनान्चुङ गोला पुग्नु भएको छ कि छैन?
म पुगेको छैन सर, पुगेको छैन, सँगै जाने।
छैन है। अब यो स्काइभेटरसँगै जाने हो
के गर्नु सर अब, के आफूले खन्ने, आफूले खनेको बाटोमा रमाइलो गर्दै जाने।
है? के हिँड्दै जानु होइन, गाडीमै जाने होइन? गन्तव्यमा पुग्दा चाहिँ कतिको आनन्द लाग्छ?
भन्दै पुग्दा अब आनन्द आउँछ सर आफूले, किनकि अब मैले सुरुवात गरेको यता फेदी खोला भन्छ, जहाँ घटना घटेको देख्नुभयो होला मेसिन हो, त्यहाँदेखि वालतिरदेखि मैले स्टार्ट गरेको अहिलेसम्म यहाँ माथि पुगिसक्यो होइन।
हजुर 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 हजुर
अब अहिले जानुहुन्छ त चिप्लेटीसम्म।
हजुर,
अब यहाँदेखि माथि गोला पुग्न त्यही यहाँको मान्छेहरूलाई 4 घन्टा 5 घन्टा 3 घन्टामा जान्छ, हामी त अब 5-6 घन्टा लाग्छ।
5 घन्टा। अब कति वर्षसम्ममा चाहिँ यो गाडी तपाईँहरूको स्काइभेटरले खन्दै खन्दै गोला पुग्नुहुन्छ?
अब पुग्ने योजना त यही वैशाख जेठको अन्तिमतिर लग्ने कुरा हो सर। अब यो ढुङ्गाहरू नफुटेर ब्लास्ट नभएर बर्बाद भन्छ।
ए यो कसले आर्मीहरू आएर ब्लास्ट गर्नुहुन्छ हो?
हजुर, आर्मी आउने हो सर, आर्मी
ए यो ब्लास्ट गरिसकेपछि तपाईँहरूले हटाउने हो?
हटाउने होइन सर, यो त सबै हामीले मेसिनले खनेको।
जस्तै यहाँ पनि ब्लास्ट गरेको हो? ए मेसिनले खनेको है?
त्यो उता अगाडि छ ठुलो चिप्लेटी, 3वटा पर्छ त्यस्तो चिप्लेटी, यो एउटा त सिद्धिन थाल्यो, अब पास नै भएको छैन यो।
हजुर हजुर है।
हजुर, संरक्षण क्षेत्र भएको हुनाले।
ए यो त कञ्चनगङ्गा संरक्षण क्षेत्र पनि हो नि त है?
हजुर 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 हजुर,
त्यो भएर चाहिँ अब संरक्षण क्षेत्रबाट पनि स्वीकृति लिनु पर्यो होइन?
हो हजुर,
अब त्यो यदि समयमै सबै कुरा हुँदै गयो भने तपाईँहरूको गन्तव्यमा चाँडै पुग्नुहुन्छ है,
पुगिन्छ सर, चाँडै पुगिन्छ। अब यदि समयमा भएन भनेपछि अलिकति ढिला होला, 1-2 वर्ष थप हुन्छ होला।
होइन त?
हजुर,
यहाँबाट तपाईँको सल्यान पुग्न चाहिँ कति टाइम लाग्छ?
मलाई त थुप्रो लाग्छ नि सर, 4 दिन लाग्छ।
4 दिन लाग्छ है,
हजुर, यहाँबाट जिल्ला एक दिन बस्नु पऱ्यो, अनि जिल्लाबाट बिर्तामोड जानुपर्छ, बिर्तामोडबाट नाइट चढेपछि त्यसपछि अब हिँडिराख्ने।
होइन? 4 दिन। म पुगेको छु दाङ मास्तेरसम्म होइन, त्यतातिर।
हजुर हजुर, ए
जस तपाईँ त्यहाँको मान्छे यहाँ आएर चाहिँ गरिराख्नु भएको रहेछ, एकदम खुसी लाग्यो है।
हजुर हजुर, दाङको कुन ठाउँमा जानुभयो सर?
धेरै ठाउँतिर गएको छौँ हामी, गोराई सोराई सबै, तुलसी त्यतातिर गएको छौँ।
घोराइ हो र? ए तुलसीपुरतिर माथि। ए हवस्,
मलाई त्यहाँ दाङ भन्ने बित्तिकै त्यहाँनिर मास्टर एकजना बुवा हुनुहुन्छ क्या, तपाईँलाई थाहा छ कि छैन?
हजुर,
दाङदेखि सल्यान जाने बाटोमा एकजना चन्द्रवीर ओली भन्ने बुवा हुनुहुन्छ क्या।
ए ए हजुर, चिन्दैन।
उहाँ चाहिँ कस्तो मान्छे भने तपाईँ र उहाँको अलिअलि मिल्छ। उहाँ चाहिँ हातमा कोदालो बोकेर बाटो खन्नुहुन्छ है।
ए हजुर हजुर,
उहाँले पनि धेरै बाटो खन्नुभयो, इन्डियामा पनि धेरै बाटो खन्नुभयो, नेपालमा पनि उहाँको चाहिँ छोराछोरी दृष्टिविहीन, श्रीमती दृष्टिविहीन भएर चाहिँ 72 वर्षको उमेरमा उहाँले चाहिँ बाटो खन्दै खन्दै आफ्नो घरसम्म पुर्याउनु भएको थियो।
ए ए ए हजुर हजुर,
अनि उहाँकोमा पनि हामी पुगेको थियौँ क्या है।
ए ए ए ए ठिक छ सर।
आज तपाईँसँग कुरा भयो, एकदम खुसी लाग्यो।
हजुर,
कति बजी खाना खान जानुहुन्छ अब?
खाना यहीँ ल्याइदिनुहुन्छ अहिले, 10-11 बजीतिर आउँछ सर खाना।
ए यहीँ ल्याइदिनुहुन्छ है। अनि 16 घन्टा एक्लै ज्यानले सकिन्छ त
अब के गर्नु, हान्नु सक्नु पऱ्यो सर, अहिलेसम्म सकेकै छ।
है?
हजुर, अहिलेसम्म केही भएको छैन, जे होस् हान्ने छ 16 17 कहिले 18, अब भन्न सकिन्न।
18 घन्टा पनि होइन? यहाँ त जति गर्छु काम भन्न पनि पायो
हुन्छ सर। पायो, डिजेल हुनु पऱ्यो, आउनु पऱ्यो सर, अहिले महँगी छ डिजेल धेरै।
है।
हजुर हजुर,
यसले यो गाडीले 1 घन्टा चलाउँदा कतिको डिजेल खान्छ?
17 लिटरदेखि 20 लिटरसम्म,
17 लिटरदेखि 20 लिटरसम्म है।
20 लिटर हजुर,
ओहो, होइन त?
एक घन्टामा। हजुर,
यसमा मोबिलहरू पनि हाल्नुपर्छ,
सबै हाल्नुपर्छ, मोबिल, हाइड्रोलिक, अनि त्यसपछि डिजेल, हजुर, गियर ओइल, यिनी सबै लाग्छ सर।
हाइड्रोलिक होइन, गियर ओइलहरू पनि लाग्यो होइन?
हजुर लाग्यो।
एकदम खुसी लाग्यो तपाईँले यो चलाएको मैले परबाट देखेँ।
हजुर हजुर
अनि यो बाटोको आफ्नै एउटा महत्त्व छ।
हजुर
अनि तपाईँसँग थोरै कुराकानी गरेर चाहिँ मलाई स्टोरी हाल्न मन लाग्यो।
हजुर,
केही अप्ठ्यारो त छैन नि होइन?
ए नै नै, म अप्ठ्यारो छैन, एकदम एकदम म खुसी छु सर, केही फरक पर्दैन। तपाईँहरूसँग भेट भयो, अनि म पनि केही पछि गोला लागेर अन्तिममा यसो पत्रकारहरूसँग के अरे बिबिसी संवाददाताहरूसँग बोल्न ठुलो इच्छा थियो, छ, पुरा हुन्छ होला।
इच्छा थियो है? ए एकदमै ल त हुन्छ, मजाले हुन्छ। किनभने तपाईँले त 16औँ 18औँ घन्टा प्रत्येक दिन काम गरेर, वर्षौँसम्म काम गरेर पुराको गन्तव्य पो हो त, होइन त?
हजुर हो सर, हो सर, एकदम हवस्।
ल एकदमै खुसी लाग्यो। यो बाटो उहाँ पुग्यो, जब पुगेको हामी समाचार सुन्छौँ नि, तपाईँलाई हामी सम्झिन्छौँ है।
हजुर हजुर, ल हवस् सर, हवस् एकदम।
तपाईँ जस्तो यहाँ 7 जना हुनुहुन्छ अरू पनि है, उहाँहरूकै कारणले गर्दा गन्तव्य पुग्छ है।
हजुर 7 जना। हजुर हजुर, ल ल हवस् सर, नमस्ते।
ल एकदमै thank you है। ल।
भारतको जोगबनीदेखि चिनको रिउ बजारसँग जोडिने यो बाटोको नाम तमोर कोरिडोर राखिएको छ। जोगबनीदेखि चतारासम्म 60 किलोमिटर छ, त्यस पछाडि तमोर करिडोर सुरु हुन्छ। सुनसरीको चतारादेखि धनकुटा, मूलघाट, तेह्रथुम, पाँचथर हुँदै ताप्लेजुङसम्म पुग्छ यो बाटो। ताप्लेजुङको उत्तरी नाका ओलाङचुङ गोलादेखि करिब 24 किलोमिटरमा रिउ बजार आउँछ, जुन तिब्बत नाकासँग जोडिएको छ। यो भारतदेखि चीनसँग जोडिने नेपालको सबैभन्दा छोटो बाटो हो, जुन 2065 सालदेखि खन्न सुरु गरिएको हो। यो बाटोको भिडियो हेरिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। हामी अर्को भिडियोमा यहाँदेखि ओलाङचुङ गोलासम्मको यात्रामा छौँ, त्यो पनि हेर्न नछुटाउनुहोला।